क्वारेन्टाइन होइन, मान्छे मार्ने थलो भएको छ।
यो भ्रष्टाचारका विरुद्धमा नेबिसंघले आज प्रदर्शन गर्दैछ। बिजुली बजारबाट अहिले भर्खरै प्रदर्शन सुरु भएको छ।
आन्दोलनको वेग त अगाडि बढ्छ बढ्छ, यो आन्दोलनको वेगले यो भ्रष्ट र नालायक केपी सरकारलाई पनि पक्का पनि बगाएर लान्छ।
राष्ट्रपतिज्यू, तपाईँ कार्पेट फेर्नुहोस्, हामी तपाईँ फेर्न पनि चाहन्छौँ। हिजो राजा हामीले यही सडकबाट फालेका थियौँ, कम्युनिस्ट सरकार पनि हामी यही सडकबाट फाल्न तयार छौँ। समय लाग्ला, कुर्न तयार छौँ, तर कम्युनिस्ट सरकार हामी फालेरै छोड्छौँ।
क्वारेन्टाइनमा आवश्यक खर्च गर्नुपर्ने रकम आज राष्ट्रपति भवनमा कार्पेट फेर्नको निम्ति खर्च भइरहेको छ, पर्दा फेर्नको निम्ति खर्च भइरहेको छ। क्वारेन्टाइन होइन, मान्छे मार्ने थलो भएको छ। सरकार जनताको स्वास्थ्यका प्रति सचेत बन्न सकिरहेको छैन, तर आफ्ना भरौटीहरूलाई, आफ्ना मान्छेहरूलाई कृत्रिम कम्पनी खडा गरेर ओम्नी ग्रुप जस्ता समूहका नाममा कमिसन खान र त्यहाँबाट भ्रष्टाचार गर्न सरकार लिप्त भएको छ। जनताको स्वास्थ्यमा संवेदनशील नहुने सरकार जनताको सरकार हुँदैन। यो जनताको करबाट चलेको सरकार जनताको कर, जनताको रगत पसिनालाई भ्रष्टाचार गरेर अकुत सम्पत्ति उकुम्ल्याएर यहाँका नेकपाका नेताहरू आज दिन प्रतिदिन धनी भइरहेका छन्।
हिजो राजा हामीले यही सडकबाट फालेका थियौँ, कम्युनिस्ट सरकार पनि हामी यही सडकबाट फाल्न तयार छौँ। समय लाग्ला, कुर्न तयार छौँ, तर कम्युनिस्ट सरकार हामी फालेरै छोड्छौँ। क्वारेन्टाइनहरूमा मान्छे मारिएका छन्, मान्छे मार्नका लागि भर्ती गरिएको केन्द्र जस्तो भइरहेको छ। धेरै खालको घटनाहरू घटिरहेका छन्, धेरै सुत्केरी महिलाहरू बितिरहेका छन्, गर्भवती महिलाहरू बच्चै नपाइकन मरिरहेका छन्। त्यस कारणले गर्दा धेरै आमाहरू कोखविहीन भएका छन्, धेरै बच्चाहरू आमाविहीन भएका छन्। त्यसका विरुद्धमा पनि हामी सडकमा आएका छौँ। क्वारेन्टाइन राम्रो बनाऊ, अस्पताल सुरक्षित बनाऊ। राष्ट्रपतिज्यूले कार्पेट फेर्नुभयो। क्वारेन्टाइन व्यवस्थित नगराउने, जनताहरू खान नपाउने, भोक भोकै मर्ने, कति सडकमा मरिएको पनि घटनाहरू देखियो होलान् राष्ट्रपतिले। तर उनी राष्ट्रपति अहिले एउटा कुर्सीमा बसेर कार्पेट फेर्न मस्त छिन्। राष्ट्रपतिज्यू, तपाईँ कार्पेट फेर्नुहोस्, हामी तपाईँ फेर्न पनि चाहन्छौँ।
2004 साल असार 1 गते नेपालमा जयतु संस्कृतमको नाममा पहिलो पटक विद्यार्थी आन्दोलनको सुरुवात भएको थियो। त्यतिखेर नेपाली विद्यार्थीहरूले होइन, हामी यो परम्परागत रूपमा संस्कृत मात्रै पढेर हुँदैन, हामीले इङ्ग्लिस पनि पढ्न पाउनुपर्छ, गणित पनि पढ्न पाउनुपर्छ, विज्ञान पनि पढ्न पाउनुपर्छ, भूगोल पनि पढ्न पाउनुपर्छ भनेर त्यतिखेर जुन आन्दोलन छेडे त्यो आन्दोलनले अन्तत राणा शासनको जग हल्लायो र 104 वर्षे राणा शासनलाई 2007 सालमा ढाल्नको लागि सबभन्दा पहिलो पटक राणा शासनको जग हल्लाउने त्यो आन्दोलन जयतु संस्कृतमको आन्दोलन आजको दिन सुरु भएको थियो 2003 साल असार 1 गते। र आज यो दिनमा बोल्दै गर्दा जयती संस्कृतमका ती सबै अभियन्ताहरू श्री भद्र शर्मा हुन् या काशीनाथ गौतम हुन् या पूर्ण प्रकाश ब्राह्मण हुन् लगायतका या कमलराज रेग्मी हुन् लगायतका ती सबै योद्धाहरूलाई, ती सबै विद्यार्थी आन्दोलनमा नेपालमा विद्यार्थी आन्दोलनको सुरुवातकर्ताहरूलाई म यहाँ श्रद्धापूर्वक र सम्मानपूर्वक स्मरण गर्न चाहन्छु। साथीहरू, विगत केही दिनदेखि नेपाली जनताहरू स्वस्फूर्त रूपमा सडकमा आइरहेका छन्, नेपाली युवाहरू स्वस्फूर्त रूपमा सडकमा आइरहेका छन्, केही कुरा भनिरहेका छन्, केही कुरा खोजिरहेका छन्। तर सरकारका भिजिलान्तेहरू त्यसरी सडकमा आएको जनलहरलाई, त्यसरी सडकमा आएर उठाउँदै गरेको जनआवाजलाई सरकारका भिजिलान्तेहरू गलत रूपले प्रस्तुत गरिरहेका छन्। कसैको इसारामा यो भइरहेको छ, कसैको यो षड्यन्त्रमा भइरहेको छ भनेर गलत रूपमा व्याख्या गरिरहेका छन्। ती जनता किन सडकमा आए? उत्तर प्रष्ट छ। सरकार खोज्नका निम्ति ती सरकार, ती जनता सडकमा आएका हुन्। कस्तो सरकार खोज्नको लागि भन्दा नेपाली जनतालाई घाउ हुँदा मलम लाउने सरकार खोज्न ती जनता सडकमा आएका हुन्। नेपाली जनतालाई दुःख र रोग र भोकले मर्न नदिने सरकार खोज्न ती जनता सडकमा आएका हुन्। र नेपाली जनतालाई मेरो पनि राष्ट्र छ, मेरो पनि सरकार छ, मेरो सरकारले मलाई कुनै पनि विपत्तिबाट मर्न दिँदैन भनेर आश्वस्त पार्ने सरकार खोज्न ती जनता सडकमा आएका हुन्। तर कत्रो विडम्बना, हामीसँग अहिले जुन केपी ओलीको नेतृत्वमा एक थान सरकार छ त्यो कति अकर्मणीय छ, जनताका प्रति कति पनि संवेदनहीन छ, त्यो कुरो तपाईँ हामीहरूले विगतदेखि अहिलेसम्म कोट्यायौँ भने प्रष्ट हुन्छ। जब 2020 को जनवरी सुरु हुँदै थियो, WHOले भनिरहेको थियो अब यो संसारभरि कोरोनाले महामारीको रूप लिन्छ, संसारका सबै देश कोरोना विरुद्धको तयारीमा लाग भनेर। तर हाम्रो सरकार, मेरो सरकार संसारभरि प्रचार गर्दै थियो यो नेपाल भनेको त कोरोना मुक्त देश हो, आउनुहोस् नेपाल घुम्नुहोस् भनेर कोरोनालाई खुल्लम खुल्ला रेड कार्पेट बिछ्याएर आमन्त्रण गरिरहेको थियो। 2000 चैत्र वैशाख 2076 साल चैत्र 10 गते जब नेपालमा दोस्रो कोरोना संक्रमित भेटियो, 11 गतेदेखि हामी लकडाउनमा गयौँ। सारा नेपाली थुनिएर बसे, त्रस्त भएर बसे। तर सरकार कसरी ओम्नी ग्रुपसँग मिलेर चाइनाबाट औजारहरू ल्याउँदा, औषधिहरू ल्याउँदा कसरी कमिसन खान सकिन्छ, कसरी भ्रष्टाचार गर्न सकिन्छ भनेर यो सरकार लागि पर्यो। सरकारलाई सबै राजनीतिक पार्टीहरूले कोरोना विरुद्धको लडाइँमा हामी साथ छौँ, सरकारलाई साथ दिन्छौँ, हामी सरकार कुनै भिन्नता छैन कोरोना विरुद्धको लडाइँमा भनेर सबै नेपाली राजनीतिक पार्टीहरूले यो सरकारलाई सहयोग गरिरहेका थिए। तर त्यही सरकार कसरी हुन्छ सांसद अपहरण गरेर भए पनि राजनीतिक पार्टीहरूलाई फोड्न लागिरहेको थियो। यही कोरोना सङ्क्रमणका बीच कत्रो विडम्बना, कस्तो सरकारले अहिले तपाईँ हामीहरूलाई शासन गरिरहेको छ। र अहिले नेपाली जनता भनिरहेका छन् होइन यो आरडिटी भन्ने परीक्षणको कुनै काम छैन, यो काम नलाग्ने परीक्षण नगराऊ, अब सबैलाई PCR परीक्षण नगराऊ। अनि सरकार भन्छ होइन पहिले राष्ट्रपति कार्यालयमा कार्पेट बिछ्याइसक्छु अनि जनताका बारे सोचौला। अहिले जनता भन्छन् होइन सरकार, हामी त कोरोनाले मात्र होइन भोकमरीले पनि मर्न लागिसक्यौँ, जनताको भोकमरी पनि दूर गर्नु पर्यो। हाम्रो सरकार भन्छ होइन पहिले हाम्रा मन्त्रीहरूको लागि हामी जिमखाना बनाउँछौँ, त्यसपछि जनताको बारेमा सोचौँला। कस्तो निकममा सरकारबाट शासित भएका रहेछौँ हामी, कति अकर्मण्य सरकारबाट शासित भएका रहेछौँ हामी। त्यसकारण आजको यो विरोध प्रदर्शन हामीले यो सरकारको त्यो अकर्मण्यताको खिलाफमा सडकमा आएका हौँ। र म केपी ओलीलाई यहीँबाट, यही बानेश्वरबाट भन्न चाहन्छु, यति धेरै अकर्मण्य नहुनुहोस्। अब त नेपाली जनताको जीवन रक्षाका बारेमा गम्भीर हुनुहोस्, अब त नेपाली जनतालाई बचाउन लाग्नुहोस्। होइन तपाईँ अब यही अकर्मण्य रूपमा प्रस्तुत हुनुहुन्छ भने अब नेपाली जनताले कोरोना विरुद्ध होइन, पहिले तपाईँ विरुद्ध लड्नेछन्। आज त नेपाली जनता बानेश्वरमा मात्र आए, भोलि बालुवाटार र सिंहदरबार आएर तपाईँलाई कठालोमा समातेर सत्ताबाट झार्नेछन्। त्यो कुराको पनि म यहाँ उद्घोष गर्न चाहन्छु। साथीहरू, सरकारले 10 अरब खर्च भयो भनेको छ। 10 अरब धेरै ठुलो रकम हो, तर 10 अरब खर्च गर्दै गर्दा आज कोरोना विरुद्धको लडाइँमा हामी कहाँ छौँ तपाईँ हामी निहालेर हेरौँ। 10 अरब खर्च गर्दै गर्दा आज हाम्रा क्वारेन्टाइनहरू खसी बाख्राका खोर जस्तो भएका छन्। क्वारेन्टाइनमा लगेर बचाउने बच्ने कुरा त होइन, क्वारेन्टाइन यातना गृह जस्तो भएको छ।
आज सरकारले 10 अरब खर्च गर्दै गर्दा नेपाली जनताले जिउँदो अवस्थामा PCR परीक्षण गर्न पाएका छैनन्। प्रायः सबै नेपाली जनता मरेपछि बल्ल बल्ल PCR परीक्षण गर्न पाएका छन्। अनि आज सरकारले 10 अरब खर्च गर्दै गर्दा सप्तरीका मलर सदाले होइन मैले खान पाइनँ, सरकार म चाहिँ भोकमरीले मर्न लागे, सरकारले एक छाक खाना मलाई दियोस् भन्दा पनि ती मलर सदाले खान नपाएर ज्यान गुमाउनु परेको स्थिति छ। अनि नेपाली जनताले सरकारलाई प्रश्न गर्ने कि नगर्ने, त्यो 10 अरब के का लागि खर्च गर्यौ, नेपाली जनतालाई हिसाब देखाऊ भनेर नेपाली जनताले भन्ने कि नभन्ने? म केपी ओलीजीलाई प्रश्न गर्न चाहन्छु। आज नेपाली जनताले सडक सडकबाट प्रश्न उठाएका छन् कि 10 अरबको हिसाब देऊ भनेर। हिसाब देऊ मात्र होइन, 10 अरबमा खुल्लम खुल्ला भ्रष्टाचार भएको छ। नेपाली जग्गा बजारभन्दा महँगो मूल्यमा चाइनाबाट सामान ल्याइएको छ। त्यो खुल्लम खुल्ला भ्रष्टाचार गर्ने मन्त्रीहरूलाई कारवाही गर, कमिसनमा संलग्नहरूलाई, कमिसनखोरीमा संलग्न हुनेहरूलाई कारवाही गर। होइन, यो सङ्कटलाई कमाई खाने अवसरका रूपमा बदल्न वर्तमान सरकारका मन्त्रीहरू लाग्छन् र ती मन्त्रीहरूलाई संरक्षण गर्न वर्तमान प्रधानमन्त्री लाग्छन् भने अब ती प्रधानमन्त्रीलाई सत्ताबाट निकाल्न नेपाली जनता सडकमा आइसके। अब प्रधानमन्त्रीले आफ्नो दिन गन्ती सुरु गरे हुन्छ। यो कुरा पनि म यहाँबाट उद्घोष गर्न चाहन्छु। प्रधानमन्त्रीज्यू, रुकुममा त्यत्रो ठुलो घटना घट्यो, त्यत्तिका नेपालीहरू माथि सामूहिक नरसंहार भएको छ। हामी आधुनिक समाजका नागरिक भन्छौँ, हामी सुसभ्य र सुसंस्कृत समाजका नागरिक भन्छौँ, तर आज प्रत्येक नेपालीको शिर निहुरिने गरी रुकुम घटना भएको छ। एउटा नेपालीको छोरोले दलित भएकै आधारमा प्रताडित हुनुपर्ने, एउटा नेपालीको छोरोले दलित भएकै आधारमा गैर दलितसँग प्रेम गर्यो भनेर कुटी कुटी मारिनुपर्ने अवस्था आउँदा पनि सरकारले गम्भीर भएर ती दोषीहरूलाई कारवाही गर्दैन र सरकारी पार्टीका सत्तारूढ पार्टीका नेताहरू कुनै न कुनै बहानामा दोषीहरूलाई जोगाउन लाग्छन् भने ती नेताहरूलाई हामी छोड्नेवाला छैनौँ। त्यो कुरा पनि नेपाल विद्यार्थी सङ्घको तर्फबाट हामी यहाँ उद्घोष गर्न चाहन्छौँ। अहिले अस्ति हिजो भर्खरै हामीहरूले सरकारलाई शिक्षासँग सम्बन्धित 16 बुँदे माग पनि बुझाएका छौँ। त्यसबारेमा पनि तपाईहरुलाई यहाँ दुईटा कुरा भन्न चाहन्छु। आज एकातिर सरकारका मन्त्रीहरू कमिसन खान व्यस्त छन्, भ्रष्टाचारमा व्यस्त छन्, अर्कोतिर नेपाली जनताले किताब आयात गर्दा पनि 10% कर तिर्नु परेको छ। हामीहरूले पहिलेदेखि भनेका छौँ किताब आयात गर्दा शुल्क तिर्ने 10% शुल्क मिना गर भनेर, तर वर्तमान भ्रष्ट सरकार त्यो मिना गर्न तयार भएन। त्यति मात्र होइन, आज सरकारी स्कुलहरू क्वारेन्टाइन भएका छन्। सरकार निजी स्कुललाई खोलाउने तयारी गर्दैछ ताकि सरकारी स्कुलका बच्चा बच्चीका अभिभावकहरू, विद्यार्थीका अभिभावकहरू पनि बाध्य भएर ऋण पान गरेर पनि सरकारी स्कुलबाट निकालेर आफ्ना विद्यार्थीलाई प्राइभेटमा लगेर राखुन्। आज सरकार निजी शैक्षिक माफियाको प्रवक्ता भएर, निजी शैक्षिक माफियाको दलाल भएर हिँडिरहेको छ। त्यसका विरुद्ध पनि हामीहरूले हिजो 16 बुँदे कार्यक्रम पेश गरेका छौँ। त्यति मात्र होइन, अहिले बजेटमा बुँदा नम्बर 166 ल्याइएको छ, अत्यन्त अपमानजनक। अहिले हामी समाजवाद उन्मुख सरकार बनेका छौँ। हामीहरूले हाम्रो संविधानमा स्पष्ट रूपमा नेपाल समाजवाद उन्मुख राष्ट्र बनेका छौँ। एउटा पुँजीवादी देशमा त शिक्षा र स्वास्थ्यको जिम्मेवारी सरकारले लिएको हुन्छ, तर हाम्रो समाजवाद उन्मुख भनेको राष्ट्रमा सरकार शिक्षाको जिम्मेवारी एउटा भाग्दैछ। अनि एउटा निजी विद्यालयले एउटा सरकारी विद्यालय सम्हाल, एउटा निजी विद्यालयले सरकारी विद्यालयलाई भरण पोषण गर भनेर निजी विद्यालयको निगाहमा सरकारी विद्यालय बाँच्नुपर्ने जस्तो अत्यन्त अपमानजनक बुँदा 166 जुन बजेट वक्तव्यमा राखिएको थियो, नेपाल विद्यार्थी सङ्घले सुरुका मितिदेखि त्यो 166 खारेज हुनुपर्छ भनेको छ। आज पनि यहाँ तपाईँहरूको सामुन्ने म दोहोऱ्याउन चाहन्छु, त्यो निजी विद्यालयको निगाहमा सरकारी विद्यालय बाँच्नुपर्ने अपमानजनक बुँदा धारा 166 यो सरकारले खारेज गरोस् भन्ने म यहाँ माग राख्न चाहन्छु। र अन्तमा म फेरि पनि वर्तमान सरकारलाई भन्न चाहन्छु, नेपाली जनताले खोजेका छन् तपाईँहरूसँग कि 10 अरबको हिसाब प्रस्तुत गर्नुहोस्।
नेपाली जनताले खोजेका छन् तपाईहरुसँग क्वारेन्टाइन मापदण्ड अनुसारको बनाउनुहोस्। नेपाली जनताले खोजेका छन् तपाईहरुसँग हस्पिटलहरूको सेवा र सुविधा वृद्धि गर्नुहोस्। नेपाली जनताले खोजेका छन् तपाईहरुसँग अब आरडीटी परीक्षण होइन PCR परीक्षण सुरु गर्नुहोस्। नेपाली जनताले खोजेका छन् तपाईहरुसँग रुकुम घटनाका सबै दोषीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुहोस्। होइन, त्यो नगरेर फेरि पनि तपाईहरु कानमा तेल हालेर बस्नुहुन्छ भने आन्दोलनको वेग त अगाडि बढ्छ बढ्छ। यो आन्दोलनको वेगले यो भ्रष्ट र नालायक केपी सरकारलाई पनि पक्का पनि बगाएर लान्छ भन्ने कुराको उद्घोष गर्दै म फेरि पनि आजको यो विरोध सभामा यस ढङ्गले उपस्थित।